नमस्ते, म यतिखेर ऐतिहासिक गोरखा दरबारमा छु। गोरखा दरबारको यो प्राङ्गणमा बसेर म यहाँ भइरहेको 2072 साल वैशाख 12 को भूकम्पपछि निर्माणाधीन अवस्थामा रहेको गोरखा दरबार, गोरखनाथ र कालिका देवीको बारेमा यहाँहरूलाई देखेको भेटेको जानकारी गराउने कोसिस गर्नेछु। म गोरखा दरबारको मुख्य भागमा पुग्दैछु। यो ढोकाबाट भित्र छिरेपछि यो हो गोरखा दरबारको प्राङ्गण, सँगै गोरखनाथ बाबाको मन्दिर छ। यो बन्दै गरेको गोरखनाथको रोड पोल्ने ठाउँ यो भूकम्पले क्षति गरेपछि उता दरबारको आँगनमा सारिएको छ। यो हो गोरखनाथ मन्दिर। यहाँ पनि निर्माण कार्य भइरहेकै छ। पूजापाठ भने हुन्छ नै। यो हो पशुपति मन्दिर। यसलाई पशुपतिको रूप मानिएको छ अथवा हामीले जानेदेखि यसलाई पशुपतिको रूपमा पूजा गर्ने गरिन्छ। यहाँ पशुपतिको मन्दिर रहेको छ। अब यता जाउँ। यो हो रोड पोल्ने ठाउँ। उता भत्किसके पछाडि यहाँ रोड पोल्ने काम भइरहेको छ। भक्तजनहरूले गोरखनाथ बाबालाई चढाउन ल्याएको रोड यहाँ यसरी पोलिन्छ र गोरखनाथलाई पूजापाठ गरेर चढाएपछि प्रसादको रूपमा भक्तजनहरूले घर घर लाने गर्दछन्। यो कालिका मन्दिर हामी यहाँ भेट भए जति मानिससँग बुझ्ने कोसिस पनि गर्नेछौँ र यहाँहरूलाई पनि देखाउनेछौँ जस्ताको जस्तै।
म गोर्खा दरबारको चाहिँ गोरखपट्टिको नगरजी हो,
नगरजे
नगरजी। अनि
भनेको के गर्नुहुन्छ तपाईँले?
गोरखनाथको रोडको पूजा समयमा
ए हजुर।
चाहिँ नगरा लाउने।
ए यहाँ यो मन्दिरमा पूजा गर्ने दर्शनार्थीहरूको भिड चाहिँ कहिले कुन टाइममा बढी धेरै हुन्छ?
जस्तो चाहिँ कालिकाको चाहिँ पूजाको समय भनेको चैते दसैँ,
हजुर
ठुल दसैँ, अष्टमी यस्तो पर्वमा चाहिँ अलिक घुइँचो हुन्छ।
हजुर हजुर।
अनि पछि विशेष त चाहिँ गोरखनाथपट्टि चाहिँ रोड चढाउने पूजा कार्यमा चाहिँ भकल भनेको चाहिँ कस्तो हो भने चाहिँ जस्तो चाहिँ खेतबारीको मुद्दा पऱ्यो भने त्यसमा चाहिँ गोरखनाथलाई चाहिँ रोड चढाइदिएपछि चाहिँ जग्गा जमिन चाहिँ राम्रो हुन्छ, ताकेको कुरो पुग्छ त्यस्तो।
यसको विशेषता के छ बाजे? हजुर हजुर। ए ए त्यस्तो भनिन्छ। ए यता का हजुर
अनि अरू दुख बिरामी यताउति भयो भने चाहिँ गोरखनाथ जस्तो चाहिँ हनुमान ढोका, जस्तो चाहिँ भैरव, कालिका, अब पृथ्वीनारायण जन्मेको दरबार यही हो।
हजुर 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 हजुर
अनि उनीहरूको कुलदेउता हो कालिका भने।
हजुर।
पहिला पहिला चाहिँ अब राजाको चाहिँ
राजाको कुलदेवता भएर सबै जनताले पुज्न थाले हो?
कुलदेउता भएकाले चाहिँ जम्मै संसारले पनि मानेका, अनि राजाबाट चाहिँ पूजा कार्य चलेको हो।
हजुर। ए
अब त्यो बेला चाहिँ बढी बढी अब उनको देउता भनेपछि चाहिँ पूजा कार्यमा चाहिँ 84 राँगा बोका यस्ता गरेर चाहिँ चढ्थ्यो।
अँ
अहिले उनको चाहिँ पूजाआजा नआउने भएकोले चाहिँ
ए
श्रीपाँच सरकारबाट चाहिँ
यो चाहिँ खासमा शाह वंशको चाहिँ कुलदेवता हो।
शाह वंशबाट चाहिँ कुलदेउता हो,
ए राजाको देवता भएर जनताले पनि पुज्न थाले।
पुजेको हो।
ए
अनि खास गरिकन चाहिँ ताकेको कुरो चाहिँ भक्कल गरेपछि चाहिँ धेरै धेरै राम्रो फलिफाप हुन्छ।
पुग्छ।
यहाँको चाहिँ कालिकालाई चाहिँ जस्तै बाहिर फेर लडाइँमा गयो भने पनि कालिकालाई सम्झियो भने चाहिँ जोगिएर पनि आइरहेका छन्, भक्कल ल्याइरहेका छन्।
ए भाकलले, कालिकाको भाकलले त्यो भएको।
भाकलले चाहिँ त्यो गएको ग्रुपमा चाहिँ जम्मै खतम हुँदाखेरि उसले कता कता कालिकाको चाहिँ दर्शन गर्दा सम्झिएर चाहिँ ल कालिका माई मलाई चाहिँ म बोका चढाउँछु, मेरो ज्यान जोगाइदेऊ भन्दाखेरि ऊ बाँचेर आएर भक्कल ल्याइरहेको।
ए त्यस्तो हुन्छ है। अनि अरू के के छ बाजे यो गोर्खा कालिका गोर्खा दरबारको विशेषताहरू तपाईँलाई थाहा भएको भनिदिनुहोस् न।
अब जस्तो पृथ्वीनारायण जन्मे यही ठाउँमा चाहिँ हुर्के, यही ठाउँबाट चाहिँ जितेर चाहिँ गए।
हजुर
अब उनलाई चाहिँ गोरखनाथ बाबापट्टि चाहिँ दर्शन दिँदाखेरिमा अब उनले चाहिँ अब दही दिएको गोरखनाथ बाबाले, अब दिँदाखेरिमा चाहिँ अब दही आँगर भन्दाखेरिमा चाहिँ खाइदिएदेखि बोलेको भरले सब संसार आफ्नै हुन्थ्यो।
हजुर। ए हजुर
उनले चाहिँ अलिकति चाहिँ घिनाएर चाहिँ मुख यसो बाङ्गो गरिदिँदाखेरिमा चाहिँ पैतालामा पऱ्यो गोडामा, त्यो हिँडेभरको चाहिँ तिम्रो जित, बोले अब बोलेको अनुसार पुग्थ्यो।
हजुर। ए ए हजुर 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 हजुर।
अब तिम्रो गोडामा पऱ्यो, अब तिमीले हिँडेर दौडिएर भ्याएभरको चाहिँ तिम्रो संसार तिम्रो हुन्छ। त्यही वरदान दिएर उनी दौडिएर हिँडे।
ए।
गोर्खा दरबारलाई चाहिँ भुइँचालोले कतिको क्षति गरेछ, यसको अब यो पुनर्निर्माण के भइरहेछ बाजेलाई केही थाहा छ भने भन्नु।
पुनर्निर्माण भनेको कुरो चाहिँ अब यहाँ आएर चाहिँ हेरेसम्म चाहिँ भुइँचलोले त अब भित्रभित्र चाहिँ धेरै चर्किएको छ, बाहिर फेर अलिअलि देखिया मात्रै हो।
हजुर।
भुइँचलोले चाहिँ गर्नुसम्म चाहिँ त अब क्षति त यति हलको डाँडामा किन नहुने, तर त्यो भुइँचलो गएको बेला यहाँ मान्छे भिडाम भिड हुँदाखेरि पनि कुनै मर्नु भाग्नु भएन, पुरिँदाखेरि पनि त्यो मान्छे बच्यो।
ए पुर्यो पुर्ने त भत्केर
पुरिया थियो, मन्टो मात्रै देखिएर चाहिँ जम्मै काठपातले चाहिँ पुरिएर लङ्गडो मान्छे दौडिन सकेन।
ए
अनि त्यस कारणले चाहिँ ऊ पनि जोगियो। र यहाँ भिडम भिड यताउति चाहिँ मर्नु भाग्नु चाहिँ भएन उनीको शक्तिले।
जोगी केही भएन।